यो भाले चाहिँ मलाई बुढासुबा मन्दिरमा चढाउनु पर्ने हुन्छ। So hey guys, good morning सबैलाई। अनि बिहानको टाइममा गाउँको मौसम एकदमै बबाल। मेरो भाइलाई पनि मोबाइल किनिदिएपछि यो जतिखेर पनि फ्री फायर नै खेलिरहेको हुन्छ। हुन त सानो बच्चाहरूलाई मोबाइल नदिएकै राम्रो हो, तर पनि यसले चाहिँ जिद गरेर लिएको हो। मेरो चाहिँ बुढासुबामा भाकल गरिएको थियो अनि भाकल चाहिँ पुरा भइसकेपछि यो भाले चढाउनु पर्ने हुन्छ। हामीलाई चाहिँ 3 जना जानु पर्ने हुन्छ, भाइ, मम्मी र म। घरदेखि चाहिँ हामीलाई पहिला गछिया पुग्नु पर्ने हुन्छ। हामी पुगेर पनि धरानको बसमा बसिसकेको छौँ। भाइ चाहिँ जंगलतिर उठी उठी हेर्दैछन्, किनभने यो जंगलमा जनावरहरू पनि निस्किने गर्छन्। धरान पनि पुगिसकेको छौँ र यहाँदेखि हामीलाई चाहिँ अटो चढेर बुढासुबा जानुपर्ने हुन्छ। पुगिसकेपछि यहाँ चाहिँ फुलको डालीहरू लिनुपर्ने हुन्छ। भाले काटिसकेपछि मलाई चाहिँ अब पूजा गर्नुपर्ने हुन्छ। त्यसपछि म चाहिँ भिडियोहरू बनाउँछु र फोटोहरू पनि खिच्छु। यो मालाहरू चाहिँ मलाई यहीँ बाँधिदिनु पर्ने हुन्छ। बाहिरतिर आइसकेपछि यहाँ चाहिँ धेरै नै पण्डितहरू हुन्छ। टीका लगाएर चाहिँ हात देखाउने पनि कुरा भएको थियो। टीका लगाएको दक्षिणा चाहिँ मैले अलरेडी दिइसकेको थिएँ। हात देखाइसकेपछि मलाई लाग्यो कि आफ्नै तर्फबाट दक्षिणा दिनुपर्ने हुन्छ। सुरुमा चाहिँ भन्नु नै भएको थिएन पैसा लाग्छ भनेर। देखाइसकेपछि अनि भन्नुहुन्छ कि तपाईँको 100 रुपियाँ भयो भनेर। हुन त 100 रुपियाँ दिँदा कुनै ठुलो कुरा होइन, तर पनि सुरुमै भन्दा राम्रो हुन्छ। त्यसपछि आयौँ हामी नास्ता गर्न। आज बेलुका विराटनगरमै सुट थियो, म चाहिँ घर नगई डाइरेक्ट विराटनगर आएँ र अहिले हामी सुटमा आइसकेको छौँ पार्टी प्यालेस। अनि यो चाहिँ हाम्रो मुभमेन्ट क्याप्चरको टिम। अनि आजको मिनी भ्लग यति नै रहेको छ। भिडियो मन पर्यो भने लाइक ठोकिदिनु होला। Bye bye.